छोरी भएकै कारण परिवारबाट अपहेलना सहेकी पूजा शर्मा कसरी बनिन् त नेपाली सिनेमा जगतकी चर्चित नायिका? के हो उनको अद्भुत सफलताको राज? दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल ट्रेन्ड नेपाल। आज हामी तपाईँहरूकै प्रिय नायिका पूजा शर्माको सङ्घर्षदेखि सफलतासम्मको कथा लिएर आएका छौँ। यो भिडियोले तपाईँलाई जिन्दगीमा अगाडि बढ्नका लागि धेरै हौसला दिनेछ भन्ने आशा गर्दछु। दिन थियो अप्रेल 30, 1992। नेपालको सिन्धुपाल्चोक जिल्लाको एक परिवारमा छोरीको जन्म हुन्छ। त्यति बेला कसैले पनि अनुमान गरेका थिएनन् कि परिवारको घरमा भित्रिएकी ती छोरी पछि नेपालकै चर्चित नायिका बन्छिन् भनेर। पूजाले आफ्नो पढाइ सुदेश हाई स्कुलबाट सुरु गरिन्। त्यहाँबाट एसएलसी पास गरेपछि उनी आफ्नो कलेज लेभलको पढाइका लागि काठमाडौँ आइन्। प्लस टू पढ्दै गर्दा नै उनलाई अभिनय, सिङ्गिङ र डान्सिङमा रुचि थियो। उनले त्यही समयमा थिएटर जोइन गरिन् र आफ्नो नृत्य र अभिनयलाई सुधार गर्दै लगिन्। पूजा शर्माले आफ्नो कलाकारितामा पाइला म्युजिक भिडियोहरूबाट राखेकी थिइन्। उनले 2012मा सपोर्टिङ रोलका रूपमा फिल्म थ्री लभर्सबाट काम गरिन्। त्यसपछि उनले 2013मा लिड एक्ट्रेसको रूपमा आर्यन सिग्देलसँग मधुमास चलचित्रमा काम गर्ने अवसर पाइन्। दुई चलचित्रहरूमा पहिले नै काम गरे पनि उनले आलोक नेम्वाङले निर्देशन गरेको 2015मा रिलिज भएको चलचित्र अझै पनिबाट आफ्नो पहिचान बनाइन्। निरन्तर चलचित्रहरूमा काम गरिरहेकी पूजा शर्माको ब्रेकथ्रु चलचित्र बन्यो 2016को प्रेमगीत, जहाँ दर्शकले उनी र प्रदीप खड्काको जोडीलाई निकै मन पराएका थिए। अभिनेत्रीको रूपमा सफलता पाइरहेकी पूजाले 2017मा सुदर्शन थापासँग मिलेर फिल्म प्रोडक्सनमा हात हालिन्। उनी र पल शाह मुख्य भूमिकामा रहेर बनेको चलचित्र म यस्तो गीत गाउँछु व्यावसायिक रूपमा निकै सफल भयो। त्यसपछि भने उनको हिट मुभिजको ताती नै लाग्यो। रामकानी, पोइ पर्यो काले, सम्झना बिर्सना, दानवे, रामायण आदि उनका सफल चलचित्रहरू हुन्। उनलाई अहिलेको समयमा हाइएस्ट पेड फिमेल एक्ट्रेसको रूपमा पनि लिइन्छ। उनले आफ्नो अभिनय र चलचित्रहरूबाट थुप्रै अवार्डहरू पनि पाइसकेकी छिन्। उनी काठमाडौँको ट्याग रेस्टुरेन्टको को-फाउन्डर पनि हुन्। उनको फिजिकल स्टेटसको कुरा गर्नुपर्दा उनको हाइट 5 फिट 6 इन्च रहेको छ भने वेट 57 केजी रहेको छ। उनले Kathmandu Academy of Tourism and हस्पिट्यालिटीबाट bachelor in tourism गरेकी छिन्। केही समय अघि उनले आफ्नो प्रेमी युद्ध बानियासँग विवाह गरेकी छिन्। उनीहरूको जोडीलाई दर्शकहरूले निकै मन पराएका छन्। सानैमा बुबाले अर्को विवाह गरेकी पूजा शर्माको जीवनको सफलतामा उनकी आमाको निकै ठुलो हात छ। आफ्नो प्यासनमा निरन्तर काम गर्न सके सफलता पक्कै मिल्छ भन्ने उदाहरण पूजा शर्मा हुन्। तपाईँलाई पूजा शर्माको कुन चलचित्र मनपर्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला।